57 साल भदौको जन्म हो। अब आज होला भोलि होला, अब दिनदिनै हुन्छ नि त बच्चाहरूको त के अरे विकास हुँदै जान्छ नि त। त्यस्तो विकास होला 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 भएन क्या। अब 3 महिना 4 महिना हुँदाखेरि त त्यो बच्चाहरू फर्किने ओर्किने यस्तो औँला मुखमा लाने चुस्ने गर्छ नि त। अनि त्यस पछाडि त्यो भएन। अनि नभएपछि हस्पिटल देखाउन लग्यो। उसको जन्म चाहिँ घरमै भएको क्या, हस्पिटलमा भएको होइन। हस्पिटल जाने भन्दा भन्दा घरमै भयो। अनि त्यही भएर अनि त्यति बेला चाहिँ हस्पिटल लगेन। अनि पछि अब यस्तै हुँदै हुँदै जाँदाखेरि अनि हस्पिटल लिएर गयो। 3 महिना 4 महिनाको हुँदा हस्पिटल लग्यो। अनि लाँदाखेरि अब त्यस्तो के अरे सिटी स्क्यानहरू यताउता सबै हेऱ्यो। हेर्दाखेरि अब फेरि पछि लिएर आउनु भन्यो। अनि पछि पनि लग्यो। हेर्दै हेर्दै लाँदाखेरि अब फेरि यो उपेन्द्र देवकोटा भाटामा लैजानु भन्नुभयो। अनि उहाँ पनि लग्यो। अनि उहाँले चाहिँ अब यस्तै नै यो बच्चा यस्तै नै हुन्छ, तपाईँहरूले अब 50 वर्षसम्म त तपाईँहरूले यत्तिकै हेर्नुपर्छ भन्नुभयो उहाँले। अनि अब त्यस्तै हुँदै हुँदै अब तै पनि यता लगेर हुन्छ कि उता लगेर हुन्छ कि भन्दै लाँदा ओर्दा कहीँ लगेर पनि भएन। अब चाहिँ थाकेरै बसेको।
कस्तो खालको अपाङ्गता हो?
अब समस्याहरू पनि दिसा पिसाबहरू यताउति सबै राम्रो छ होइन। उसको दिमागले चाहिँ सबै काम गर्छ, काम चाहिँ सबै दिमागले काम गर्छ। अब उहाँ के अरे उपेन्द्र देवकोटाले चाहिँ भन्नुभएको थियो कि यो पछाडिको जाली चाहिँ राम्रो छैन अरे भन्नुभएको थियो। अब खै टाउको यो पछाडिको जाली चाहिँ राम्रो छैन भन्नुभएको थियो क्या।
टाउको? ए, अनि हात खुट्टाहरू?
हात खुट्टाहरू केही चल्दैन। उसले मोबाइल चलाउँछ नि, मोबाइल अब यसरी हामीले यसरी यसरी ठाडो पारिदिएर तकियाहरू राख्ने, ऊ यहाँ सुत्छ अनि उसले यसरी तकियाहरू राखिदिने, अनि मोबाइल यसरी ठाडो पारिदिएर राखिदिने खोलेर। अनि उसैले अब के के चलाउन मन लाग्छ अनि त्यही चलाइरहने उसले।
मोबाइलहरू चाहिँ चलाउनुहुन्छ?
मोबाइलहरू चाहिँ चलाउँछ।
कति पढ्नु भएको छ र?
छैन पढ्नु त केही पनि छैन।
अनि मोबाइलहरू कसरी चलाउनुहुन्छ?
कसरी चलायो केही थाहा पाउँदिनँ म त।
मोबाइलमा के के गर्न आउँछ उहाँलाई?
मोबाइलमा टिकटकहरू बनाउने, यस्तो के अरे सामाजिक सञ्जालतिर फोटो नि हाल्छ सानो सञ्जालतिर फोटो नि हाल्ने, यताउति गर्ने, सबै गर्छ।
त्यस्तो सबै गर्नुहुन्छ?
उसले छानी छानी गीत राख्छ। अब दाईको कस्तो, भाउजूको कस्तो, आमाको कस्तो, बाबाको कस्तो होइन, बहिनीको कस्तो, भाइहरूको कस्तो, उसको त्यो मान्छे अनुसारको के अरे गीत छानेर राखेको हुन्छ उसले।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो अब अहिले हामी बुढाबुढी, दुईवटा छोरा र छोरी, अनि बुहारी र नातिनी।
भनेपछि उपचारको लागि धेरै धाउनुभयो।
धायो अब त नसकेर थाकेर राखेको, अब नसक्ने अवस्था आयो। अब बोकेर बाहिर त ल्याउन सकिन्न, बोकेर बाहिर त ल्याउन सकिन्न, कहिले कसो मात्रै हो।
अन्य कहाँ कहाँ लैजानुभयो उपचारको लागि?
उपचारको लागि उता छाउनी हस्पिटल लग्यो धेरै जसो, त्यहाँ लगेर नि थेरापीहरू गरायो। अनि त्यस पछाडि फेरि अर्को खै के के हो उता नयाँ बानेश्वरतिर, उता खै के हो भन्ने ठाउँतिर, अब त ठाउँ पनि बिर्सिहाल्यो।
धेरै ठाउँमा लैजानुभयो।
धेरै ठाउँमा लग्यो उता थिए।
जसो उपचार हुन्छ है भनेर कसैले सूचना दिएको, जानकारी दिएको आधारमा तपाईँहरूले धेरै ठाउँमा लैजानु भयो।
धेरै ठाउँमा लग्यो। अब एक्सर्साइज गरेर हुन्छ भन्नुभयो, एक्सर्साइज गऱ्यो, कति गऱ्यो, अब त थाक्यो, अब चाहिँ सक्दिनँ अब।
जस्तो थोरै अब व्यवहारिक कुरालाई जोडौँ, नानी त जन्मजातै यस्तो खालको अपाङ्गता हुनुभयो होइन?
जन्मजातै यस्तो होला, जन्मजातै हो यस्तो।
जस्तो यसरी आफ्नो परिवारमा आफ्नो एउटा छोरी चाहिँ अपाङ्गता हुँदाखेरि चाहिँ आफ्नो बुबा आमा, तपाईँ त आमा हुनुहुन्छ नि त होइन, परिवारमा चाहिँ कस्तो खालको समस्या चुनौतीहरू हुने रहेछ?
हजुर, त्यसको त कुरै नगर्नु न। अब आफ्नो एउटा छोरी हो, एउटा भएको छोरी हो, यस्तो चेलीबेटी नभएको मान्छे हामी त एउटा नन्दा थियो, त्यही पनि भूकम्पमा खाइयो। चेलीबेटीको त कुरा नगर्नु न मलाई, त्यस्तो चित्त दुख्छ मलाई त। अहिले बल्ल बल्ल एउटा बुहारी घरमा भित्र्याएर घर उज्यालो आहा मेरो नातिनी पाए, त्यसमा खुसी छु।
नरुनु नरुनु,
नातिनी आउँदा र बुहारी आउँदा धेरै खुसी छु मलाई। चेलीबेटी नभएको भएर हो कि के हो, धेरै चित्त दुख्छ।
एउटा नन्दा चाहिँ थियो, त्यही पनि भूकम्पले लग्यो, हाम्रो भाग्यमा रहेन। आफ्नो छोराछोरी यस्तो हुँदा धेरै गाह्रो हुने रहेछ, धेरै गाह्रो।
धेरै खालको समस्याहरू भोग्नुपर्ने रहेछ होइन?
जहाँ गए पनि यसकै पिर लाग्छ, के गर्ने। यति खाए पनि उसैलाई सम्झिन्छ, कहीँ गए पनि उसैलाई सम्झिन्छ, कहीँ गएर बस्न मन पनि लाग्दैन।
जस्तो अब
यस्तोको त पीडाको त धेरै धेरै धेरै। आफ्नो छोरी छैन, छोरी नभएपछि अलि बल्ल बुहारी र नातिनी आएपछि अलिकति मनमा धेरै शान्त भएर।
नानीलाई उपचार गराउनको लागि धेरै दुःख गर्नुभयो, धेरै ठाउँ कुद्नुभयो होइन? अनि तपाईँलाई चाहिँ अहिले त तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार छ।
हजुर
सँगसँगै अपाङ्गता भएकाहरूको क्षेत्रमा काम गर्ने विभिन्न खालका सङ्घ संस्थाहरू पनि छन् नि त।
हजुर।
उहाँहरूबाट चाहिँ कस्तो खालको सपोर्ट पाइराख्नु भएको छ यहाँहरूले?
खै अब त अहिलेसम्म त केही पनि पाएको पनि छैन। यति बेर त मेरै हात पाखुराले गरिरहेको छु अहिलेसम्म। मैले कसैको सपोर्ट पाएको छैन, पाएको भने नि नपाएको भने नि एउटा त्यही भत्ता चाहिँ दिएन सरकारले, त्यति हो।
कति पाउनुहुन्छ भत्ता चाहिँ?
भत्ता त्यही 4000 छ अहिले चाहिँ। यस्तो उसको बाबाको अफिसबाट पनि 3000 दिन्छ महिनाको, आर्मीपट्टिबाट। अनि त्यही हो, त्यति नै हो।
7000 रुपियाँ आउँछ जस महिनामा।
हजुर।
नानीलाई खर्च पुग्छ त्यतिले?
अब खर्च त खै पुग्ने र नपुग्ने त अब कहाँ जान्छ र, के खान्छ र, अहिले के गर्न सक्छ र। अब अहिलेलाई त त्यस्तै हो नै। अहिले त हाम्रो हात पाखुरा छौन्जेल अब हेरिराखौँ। अब भोलि पर्सि उसको भविष्यमा अब दाइ र भाउजू भन्ने कुनै नि एउटा उनीहरूको एउटा मात्रै हो, अरू छैन। अब भगवान्को हातमा हो त्यही पनि। अब उनीहरूलाई नि केही भयो यसो अब कतै हात खुट्टा यताउति केही भयो, उनीहरूको नि नसक्ने अवस्था आयो भने चाहिँ त्यति बेला चाहिँ अब के हुन्छ थाहा छैन।
अब उहाँ त यसरी अडेर बस्न नि सक्नुहुन्न, व्हिलचेयरको सहायतामा बस्नुपर्छ होइन?
हुलचेयरमा नि यहाँ बाँधेर हो, नबानिकन बस्नु सक्दैन, सरले बाँधेर एकैछिन मात्रै, धेरै बेर बस्नु सक्दैन।
बस्न सक्नुहुन्न। यस्तो सहायक सामग्रीहरू चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? जस्तो व्हिलचेयर चाहिएला, अरू विभिन्न खालका सामग्रीहरू चाहिएला उहाँलाई।
चाहिन्छ। अब यो हुलचेयर चाहिँ उसकै बाबाको अफिसबाट दिएको हो। अनि देखा अब त्यही 2-3 वर्ष 2-3 वर्षमा त्यो के भन्छ भुपु सम्मेलन भएको बेलामा, त्यो बेलामा चाहिँ के अरे त्यहाँ के चाहिन्छ लेख पठाऊ भनेर भने बेलामा अब अर्थक भन्दा नि अब हुलचेयरको सहायता चाहिन्छ, अनि हुलचेयर लेखेर पठाइदिन्छ, अनि त्यही हुलचेयर दिनुहुन्छ।
अब यहाँले भन्नुभयो नि खासै केही पाएका छैनौँ हामीले सरकारबाट लगायत अरू अन्य सङ्घ संस्थाहरूबाट भन्ने कुरा भनिरहँदाखेरि, जोडिरहँदाखेरि अब चाहिँ तपाईँहरूलाई के भइदियो भने चाहिँ यस्ता अपाङ्गता भएकाहरूको लागि र परिवारको लागि चाहिँ राम्रो होला? तपाईँहरूको अपेक्षा चाहिँ के छ? जस्तो तीन तहको सरकार अनि विभिन्न सङ्घ संस्थाले अपाङ्गता भएका क्षेत्रमा काम गरिराख्नु भएको छ,
अब खै के गरेर होला भनेर अब पढ्ला भनौँ भने पढ्नु लेख्नु सक्दैन। अब कसैले खुवाइदेला गरिदेला भनौँ भने अहिलेसम्म कसैले खुवाउन जान्दैन, कसैले खुवाउन सक्दैन। अब कसले के गर्ला र भन्ने त केहीको आशै छैन मलाई त।
जस्तो उपचारका कुरा हुन सक्लान् होइन,
हजुर। अब उपचार चाहिँ अब उपेन्द्र देवकोटा सरले भन्नुभएको चाहिँ अब उसको उपचार लाग्दैन, तपाईँहरूले बाँचुन्जेलसम्म चाहिँ दुःख कष्ट काट्नै पर्छ भन्नुभयो। भएदेखि त अब उसलाई हुन्छ भनेदेखि त अनि उपचार गर्नलाई त मन थियो नि, अब के गर्ने त अब खै। अब उसलाई त यतिकै काखमा बोकेर लान सकिन्न, हुलचेयरमा झुन्डाएर लान सकिन्न होइन। उसलाई अब लान ल्याउन गाडी सबै थोक चाहिन्छ, एम्बुलेन्सै चाहिन्छ उसलाई त।
एम्बुलेन्सै चाहिन्छ होला होइन? अनि त्यो बिरामी हुँदाखेरि आफैले खर्च बेहोरेर लानुहुन्छ कि कसैले सहयोग पनि गर्नुहुन्छ, पालिकाहरू अथवा वाडाबाट कतैबाट?
खै अब अहिलेसम्म चाहिँ कसैले नि केही पनि गर्नु भएन भन्दाखेरि त्यो के गर्ने बेलामा चाहिँ ए यहाँ हस्पिटलमा खै के गर्ने बेलामा हो, त्यही पनि के अरे यो उसमा हुलचेयरमा के भन्छ अरे एम्बुलेन्समा लाने भन्दा भन्दै अनि फेरि उसको दाइ आएपछि अनि उसै दाइले बाइकमा हालेर लगिदियो दाँत खोल्नको लागि हेल्थ पोस्टमा।
एम्बुलेन्समा? ए, जस्तो अनि अर्को कुरा चाहिँ अब तपाईँले भन्नुभयो नि अघि, अब हामीले नै हेरिराखेका छौँ, हामी सकुन्जेल चाहिँ हेर्छौँ, हामीले सक्न नसक्ने अवस्थाबाट चाहिँ के गर्ने भन्ने चिन्ता छ भन्नुभयो नि।
हजुर, त्यही चिन्ता, अरू केही चिन्ता छैन मलाई।
जस्तो अब सबैभन्दा पहिला त आर्थिक पाटो आउँछ नै होइन, अपाङ्गता भएकाहरूको परिवारको लागि चाहिँ सिपमूलक तालिम हुन सक्लान् होइन, व्यावसायिक रूपमा लाग्नको लागि आर्थिक पाटोलाई सबल बनाउने अरू विभिन्न खालका कुराहरू हुन सक्लान्।
हजुर,
त्यस्ता कुरामा चाहिँ स्थानीय सरकारले अथवा कसैबाट यो संस्था अपाङ्गता भएकाहरूको क्षेत्रमा काम गर्नेहरूले चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब के गर्ने भन्ने खै, अब के अब तालिमको कुराहरू पनि अब आफ्नो दिन उमेर दिनदिनै गइसक्यो, आफूले गर्ने सक्ने अवस्थै गइसक्यो।
तालिमका कुराहरू हुन सक्लान्, बिउ पुँजीका कुराहरू हुन सक्लान्।
अब दिनदिनै अब 50 वर्ष पुगिसक्यो, अब 50 नि नाघिसक्यो, अब के गर्ला भन्ने। अब उसले भने सकिँदैन सक्दैन, के गर्ने।
जस्तो उहाँको भाउजू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ होइन,
अब त्यही दाइ र भाउजूको हो आश।
उहाँहरूको लागि केही सिपहरू अथवा व्यावसायिक रूपमा लाग्नको लागि अन्य केही
अब दाइको व्यवसाय भन्ने कुरा अब त्यही अलिअलि स्कुल पढाउँछ, त्यही पनि थाहै छैन अवस्थामा हो। अब भाउजू अलिअलि त्यही अलिअलि कत्रा कुत्रु टेलर सेलर चलाइरह, अब उनीहरूलाई केही सिक्न मन छ कि।
त्यस्ता खालको केही तालिम भइदियो भने सपोर्ट हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर, त्यस्तो राम्रो अब केही आइदिएदेखि त अलिअलि सपोर्ट हुन्थ्यो, आफूले घरमै बस्ने, उसलाई पनि हेर्ने होइन। अब अहिले त यस्तो घाँस काट्न जाने, बाख्रा साख्रा यताउति भैँसी सैँसी गरेर बसेछ। उसलाई हेर्न सक्ने अवस्था चाहिँ कसैको पनि छैन। ऊ भाउजूले यसरी नै हुलचेयरमा कहिले कसो राखिदियो भने अलिअलि चिया बिस्कुट खानिदिन सक्छ, त्यति।
तपाईँ बिना कसैले हेर्न सक्नुहुन्न?
भाउजू छ भने अब उसलाई यसरी हुलचेयरमा राखिदिएछ भने चाहिँ भाउजूले अलिअलि खानिदिने यताउति गर्ने गर्छ।
अनि तपाईँ बिमार पर्नुभयो, त्यस्तो केही समस्या पर्यो, कतै जानु पर्यो भने के गर्ने त?
अनि त्यही त भइरहेको त नि, पिरै त्यही हो। अब एक दिन घर छोड्यो भने उसलाई बिरामी भइहाल्छ। उसलाई मम्मीको साथ नभयो भने त ऊ एकछिनै बिरामी भइहाल्छ। अस्ति नै एक दिन माइत गएको, एक रात बसेको, उसलाई पिर परिसक्यो।
हुन्छ।
पिर परेपछि उसको मनमा चिन्ता भएपछि ऊ बिरामी भइहाल्यो।
जस्तो तपाईँको छोरी अपाङ्गता हुनुहुन्छ होइन, अब तपाईँलाई आफ्नै खालको चिन्ता पिर होइन, अब आफ्नो दैनिकी छुट्टै छ, सँगसँगै समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हजुर हजुर हजुर। अहिलेसम्म त छरछिमेकीहरूले पनि यस्तो नराम्रो त, यस्तो फोकरी, तेरो बच्चा यस्तो उस्तो चाहिँ अहिलेसम्म चाहिँ कसैले पनि भन्नुभएको छैन, नभनेको।
अनि अन्य कामहरूमा समाजले गर्ने सहयोग होइन, तपाईँहरूलाई दिने हौसलाहरू कस्तो पाउनु भएको छ?
अब त्यो त त्यस्तै नै हो, सबैजना आफ्नो आफ्नो व्यस्तमा हुन्छन् होइन सबै।
यस्तो गर्नुपर्छ, यसो गरौँ भन्ने सरसल्लाह दिने
अब जे भए नि अब यस्तो दुःख बिराम हुने बेलामा यताउति हुने बेलामा चाहिँ के भयो कसो भयो होइन, त्यो चाहिँ हेर्नुहुन्छ अब।
सहयोग गर्नुहुन्छ।
हजुर।